अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्ध अन्त्यका लागि प्रस्ताव गरेको युद्धविराम योजना कार्यान्वयन गर्न इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच सोमबारदेखि इजिप्टमा सुरु भएको अप्रत्यक्ष वार्तामा बन्धकहरूको रिहाईलाई प्राथमिकता दिएको छ। इजिप्टको सरकारी सञ्चार संस्था अल काहेरा न्युजका अनुसार इजिप्टको पर्यटकीय सहर शरम अल शेखमा सोमबारबाट इजरायली र हमासबीच अप्रत्यक्ष वार्ता सुरु भएको छ। वार्तामा हमासका प्रतिनिधिहरू र इजरायली अधिकारीहरू सहभागी भएका छन्। इजिप्ट र कतारका मध्यस्थकर्ताले छलफलमा सहजीकरणको भूमिका निर्वाह गरिरहेका छन्। वार्तामा ट्रम्पको युद्धविराम योजनामा प्रस्ताव गरिए जस्तै पहिलो चरण अन्तर्गत युद्धविराम सम्झौता भएको 72 घण्टाभित्र हमासले बाँकी रहेका 48 जना बन्धकलाई मुक्त गर्ने र त्यसको बदलामा इजरायलले करिब 2000 प्यालेस्टाइनी कैदीहरूको रिहाईको विषयमा सोमबार र मंगलबार छलफल भएको इजिप्टका सञ्चार माध्यमले उल्लेख गरेका छन्।